जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकहरू। तपाईहरुको माझमा म जीएस आले फेरि पनि उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, विगतका दिनहरूमा विभिन्न विषयवस्तुमा आधारित अनि अन्तर्वार्ता र जीवन गवाही लिएर आउने क्रममा आज पनि तपाईहरुको माझमा म यस्ता व्यक्तिलाई निम्त्याउँदैछु जो हुनुहुन्छ डाक्टर सुभाष सुब्बा लिम्बू। स्वागत छ तपाईलाई डाक्टर साहब। र हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले त म त राहतैमा हो।
राहतैमा बिरामी आइरहन्छ।
रातमा बिरामी आइरहन्छ।
अनि यो बिरामीको इलावा, राहत बाँड्ने इलावा तपाईँ के गर्नुहुन्छ?
मिलाउँछु टाइम।
टाइम मिलाउनुहुन्छ।
अब बिरामी चाहिँ अब लकडाउनले गर्दा चेकअप चाहिँ बन्द गरेको छु।
हजुर।
तर पनि बिचरा रिपोर्ट लिएर आउँछन्।
रिपोर्ट लिएर आउँछ।
बिरामी नै एम्बुलेन्समा लिएर आउँछ।
हजुर।
हेरिदिनु पऱ्यो नि त, टाइम मिलाउँछु।
म अलिकति प्रसङ्ग बदलिन्छु तपाईँसँग। प्रसङ्ग के छ भने गएको 2-4 दिन अगाडि मैले हजुरसँग एउटा अन्तर्वार्ता लिएको थिएँ र त्यो अन्तर्वार्ता मैले एल्सदाईको विषयमा लिएको थिएँ। अनि जब मैले त्यो एल्सदाईको बारेमा चाहिँ मिडियामा जुन अपलोड गरेँ त्योबाट धेरै विवादका कुराहरू आएका छन्। अनि यसको रहस्य चाहिँ मैले बुझ्न सकिनँ। म त अब निस्वार्थ प्रकारले मैले तपाईँसँग अन्तर्वार्ता लिएर मैले अपलोड गरेका थिएँ, तर यो विवाद आउनुको मुख्य कारण चाहिँ के होला?
अब कतिवटा एल्सदाईभित्र भएका एल्सदाई चाहिँ एउटा कस्तो छ भने शिक्षामा चाहिँ एकदमै सही हो।
हजुर हजुर।
अनि म पनि एल्सदाईकै हुँ।
हजुर।
तर पनि मैले चाहिँ अहिले यहाँनिर एल्सदाई नेपाल भनेर नामै राखिनँ।
हजुर।
शिक्षामा एकदम सही छ।
हजुर।
कर्ममा चाहिँ अलिकति कस्तो भने कर्ममा चाहिँ हामी निल छौँ।
हजुर।
अनि त्यो चाहिँ गर्नुपर्छ र कति एउटा दुइटा विकृतिहरूभित्र त्यो सुधार्यो भने चाहिँ तपाईँलेसँग अस्ति पहिला पनि अर्को पनि अन्त थियो नि।
हजुर हजुर।
अन्तर्वार्ता भएको थियो नि होइन?
हजुर।
तपाईँले लेख्नु भएको एल्सदाई सुन हो, सुगन्धको कमी छ भनेर लेख्नु भएको थियो होइन?
हजुर, हजुर। हजुर।
हो, यसरी नै त्यो सुनलाई अझ सुगन्ध थप्ने काम गर्नुपर्छ। एउटा दुईवटा त्रुटिहरू छन्, त्यो त्रुटि चाहिँ मिलायो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ मैले दिएको।
हजुर।
तर मैले चाहिँ एउटा कुरा चाहिँ आग्रह गरेँ।
हजुर।
अन्त कमेन्ट लेख्ने मान्छेले चाहिँ गाग्राको बुझिदियो।
हजुर।
जुन भाइले कमेन्ट गर्यो नि, जस्तो लेखेको छ नि विवाद आयो।
हजुर।
त्यसमा चाहिँ उसले अर्कै बुझिदियो कि त्यो विवादहरू चाहिँ अब आउनुको कारणमा चाहिँ कति चाहिँ अब मलाई चिन्दैनन्।
हजुर।
कतिले मलाई चिन्छन्।
हजुर।
होइन, अब कतिजना चाहिँ होरेमा लागेर गरेको छ।
हजुर।
वास्तविकता बुझ्यो भने चाहिँ त्यो मान्छेले पनि पछि मैले यस्तो नै ए सुधार्नु चाहिँ पर्ने रहेछ है, सुधार्नु खोजेको क्या कतिवटा कुरा।
भनेपछि तपाईँ 100% स्योर हुनुहुन्छ कि सही छ भनेर?
100% स्योर हो नि, त्यतिकै बोल्न मिल्छ।
अनि त्यसो हो भने किन चाहिँ उहाँहरूले चाहिँ यो ब्वासा, भेडा र ब्वासाको कुरा पनि ल्याएका छन् कमेन्टमा है? अनि एउटा विश्वासीले अर्को विश्वासीको चाहिँ त्यस्तो कुराहरू गर्नु नहुने कुराहरू पनि ल्याएका छन्, त्यो चाहिँ किन आउनु पर्यो त त्यसो हो भने?
नै भेडा र ब्वासाको कुरा गर्दाखेरि कस्तो भयो भने होला उसले भेडा र ब्वासाको पढेको थियो, त्यही नै उसको पाठमा थियो होला सायद, त्यही नै ल्यायो उसले, उदाहरण उसलाई दिनु सकेन भने। किन म ब्वासा भएर आएको छुइनँ, टोक्नु गएको छुइनँ, खोज्नु गएको छैन। ब्वासाको काम के हो? जब ब्वासाको अर्थ नबुझी त्यो मान्छे लेख्छ भने त्यो मान्छे हावा हो नि त्यो त। ब्वासाको काम के हो? तपाईँको भएको लुसेर खोज्नु छैन, मैले खोजेको छु, कसैलाई लुच्न आएको छु, सुधार है पो भनेको छु त मैले त सुधारै, म त सुधारेर बसिरहेको छु। सुधार त्यो एल्सदा अति राम्रो छ, तर त्यहाँ विकृति छ एउटा दुइटा, त्यो सुध्रियो भने चाहिँ एल्सदा चाहिँ संसारको नम्बर 1 हुन्छ भन्ने कुरा चाहिँ दिएको हो मैले अभिव्यक्ति। अब कहाँ बुवासँग कुरा गर्छ भने त बुवासँग काम त लुच्छ नि त, गएर त्यो ठाउँमा खोज्नु पऱ्यो, लुच्नु पऱ्यो, त्यसलाई निकाल्नु पऱ्यो, अनि बुवासा भन्नु मिल्छ नि।
हजुर।
त्यो त अर्थ न अर्थ गोविन्द गाई भन्दैन, त्यही मान्छे त्यो चाहिँ हावा त्यो बुवासँग कुरा गर्छ भने चाहिँ।
तर त्यो अभिव्यक्तिले त तपाईँतिर नै लक्षित गरेको छ नि त फेरि।
यस्तो भयो, मैले आगराको कुरा गरेँ, उसले गाग्राको कुरा गर्यो। जस्तो तपाईँले मेन एउटा प्रश्न सोध्नु भएको थियो अस्ति, गहना लाउँदैन नि भनेको थियो नि त, मैले के भनेको थिएँ, नपाएर भनेको थिएँ नि त।
हजुर।
तर उसले चाहिँ के सम्झेछ, उसले चाहिँ नभएर भन्ने बुझेछन् क्या।
हजुर।
नपाएर भन्दा चाहिँ एल्सदामा स्ट्रिक्ट छ गहना लाउनुमा।
हजुर।
तर सेवामा आउँदा मात्रै उहाँहरू खोलेर आउँछन्।
हजुर।
सेवादेखि बाहिर चाहिँ लुकी छिपी पार्टीमा जाँदा उसमा जाँदा लगाइरहेको हुन्छ क्या।
हजुर।
कतिपल्ट देख्छ, भेट्छ, रातो हुन्छ, निलो हुन्छ।
हजुर,
त्यो पहिला पहिलाको अनुभव, अहिले कुरा गरेको मैले, पहिला रातो निलो, अनि कति ती सेवा गर्ने सेवकहरूले पनि भेट्दाखेरि चाहिँ उनीहरू रातो निलो हुने। गहनाको कुरो जुन आयो नि त, मैले नपाएर भनेको थिएँ, तर मैले नपाएर भनेको चाहिँ पैसा नभएर, उसकोमा नभएर भनेको होइन नि।
हजुर।
अब उसले उल्टा बुझिदियो के, नपाएर भन्दा चाहिँ एलसेदाईमा चाहिँ लाउनु पाउँदैन,
हजुर। भनेपछि मण्डलीभित्र आउँदाखेरि चाहिँ गरगहना लाउनु पाउँदैन।
पाउँदैन मतलब पाउनु लाउँदैन। तर पनि बिचरा उहाँलाई रहर हुन्छ, रहर हुन्छ, छोरी मान्छे हो नि दिदीबहिनी अहिलेको जमानामा।
ए हजुर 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 हजुर
अब पहिला टेलिभिजन एलसेदाईको घोर विरोध गर्थ्यो, मोबाइलको पनि गर्नु नि त, बोक्दैन त्यो त मोबाइल त झन् हजुरबाउ होइन टेलिफोनको, सबै चिज आउँछ त्यहाँ, त्यो त गर्दैन नि त।
हजुर हजुर हजुर
त्यही टेलिभिजन विरोध गरिने मान्छेले मजाले बोलिरहेछ त। मिडिया अहिलेको जमानामा चाहिन्छ नि त हामीलाई।
हजुर
तर मैले नपाएर भन्नु खोजेको चाहिँ त्यो सन्दर्भमा भनेको होइन के, नपाएर चाहिँ एलसेदाईमा चाहिँ प्रतिबन्ध लगाइएको छ के, लुकी लुकी मात्रै लाउँछन् उहाँहरू।
हजुर हजुर हजुर।
भनेपछि बिचरा बाटोमा भेट्दाखेरि चाहिँ अचानक कसैले गहना लगाएर भेट्यो अरे, त्यो सेवकले भेट्यो, बिचरा लगाउने मान्छे रातै कालै हुन्छ, डराउँछन्।
ए डराउँछन्।
बस त्यसो मतलब कस्तो अधीनतामा राखिएको रहेछ त अन्त।
हजुर
अनि चोरेर लगाएको होइन बिचरा उसले, अर्काको लुछेको होइन, आफ्नै कमाइको लगाएको छ, अनि किन लगाउनु डराउनु अन्त होइन।
हजुर हजुर हजुर।
त्यही पनि झ्याप च्यापै भएर हिँडेको त होइन, बिचरा सानो लाउँछ, अनि उनीहरूलाई शोभा दिने कुरा होला।
शोभा दिने हो।
तर उसले चाहिँ जब आफूले यो लाउनु हुँदैन होला, बाइबलले त सिँगार त भित्र होस् भन्छ भनेर आफैले बुझेर छोड्छ भने त्यो त राम्रो हो।
हजुर
तर प्रतिबन्ध लगाएर जबरजस्ती गरेर कर काममा गराउनु चाहिँ राम्रो होइन। त्यही कारण पाउँदैन नपाएर भने। अब एलसदाई विश्वासीहरू भनौँ न, प्रभुका जनहरू त एलसदाई मात्रै होइन, अरू पनि प्रायः प्रभुका छोराछोरी त सबैजना धनाढ्यहरू छन् नि।
हजुर हजुर
प्रभुले त कसैको रोजीरोटी खोज्नु भएको छैन नि, उल्टा दिनुभएको छ प्रभुले, आशिष मासी आशिष होइन।
हजुर
प्रभु नपाउँदा कस्तो थियो, प्रभु पाएपछि म यस्तो भयो भने प्रभुले गवाई दिइरहेको हुन्छ नि त।
हजुर गवाइदिइरहेको हुन्छ।
सबै विश्वासीहरू सक्षम छन्, लाउन सक्छन्, तर एलसदाईमा चाहिँ नपाएर भनेको मैले त्यो चाहिँ, तर उसले उल्टा बुझेर चाहिँ दिइरहेको छ।
हजुर
अब यसको उत्तर चाहिँ अब सुन्ने दर्शकहरूले दिनुपर्छ, मैले त भनेको होइन।
हजुर। त्यसो हो भने त्यो बन्धनमै राखिन्छ त एल्सदाईलाई विश्वासीहरू?
प्रायः बन्धनमा छ के, बन्धनमा छ, धेरैवटा कुरा छन् छैन।
अनि त्यो के बाइबलमै छ त त्यो कुराहरू?
त्यही त बाइबलमा भएको कुरा, जस्तै हात राख्छ टाउकोमा होइन, बच्चाहरूले गएर आमा बाउलाई, बुढा बाजे बोजूलाई आशीर्वाद माग्नु स्वाभाविक हो, ठिकै छ, त्यो एउटा रीतिरिवाजमा आयो रे।
हजुर हजुर हजुर
तर तरुण तन्देरी मान्छेहरूले बुढो मान्छेहरूलाई हात राख्दाखेरि चाहिँ शोभा भएन। त्यो त खुद म आफै प्रमाण हो नि त, मैले देखेको छु नि त।
हजुर
अब तन्देरी मेरो साथीको हातमा बुढो मान्छे आएर निहुरिँदैछ, यो त रीतिरिवाज कहाँ छ बाइबलमा?
हजुर
परमेश्वर त बिचरा 10 आज्ञामा लेखेको छ त, तैँले परम प्रभु आफ्नो परमेश्वरलाई बाहेक अरू कसैलाई दण्डवत नगर भनेको छ, मान्छेलाई दण्डवत गरिरहेको छ।
भनेछ।
यो चाहिँ त हटाऊ। अब दास सर्भेन्ट अफ गड भनिन्छ, सर्भेन्ट अफ गड भनेको परमेश्वरको सेवक या सेविका होइन।
हजुर हजुर हजुर
तर दास, अब दासको प्रथा हटाऊ, किनभने दास त काम के हो दासको? अगाडि बस्ने हो र, नाम चाहिँ दास भन्छ, अगाडि सेवामा गएर बसिरहेको छ, पछाडि टोइलेट सफा गर्नु पऱ्यो नि, झाडु लाउनु पऱ्यो, दासको काम त त्यो। अब झाडु लाउने मान्छे अगाडि गएर सुहाउँछ, त्यसै कारण शोभा दिँदैन तपाईँहरूलाई, सेवक भन्दा चाहिँ राम्रो हुन्थ्यो भनेर आदर गरेर भनेको त, सुधारको बाटो ल्याएको, नराम्रो त भनेको होइन नि मैले।
हजुर हजुर हजुर।
अब फेरि हामी क्रिस्चियन, त्यो भाइले के भनेछ, सबै क्रिस्चियन एक हो भनेछ। पछि गएर फेरि हाम्रो एलसेदामा यस्तो गर्व लाग्छ, हाम्रो एलसेदा अलगै हो, अरूसँग मिल्दैन भनेछ। उसले नै दुइटा कुरा गरिरहेको छ कि त। अब त्यो क्रिस्चियन एक हुनुपर्छ भन्ने त मेरो कहिलेदेखि चाहना हो। अस्ति प्रेस मिडिया बोला, तपाईँलाई बोलाएँ, अब क्रिस्चियन आइडल गर्दैछु होइन र, तपाईँले छाप्नु भएको छ क्रिस्चियन आइडल गर्दैछु, किन भन्दाखेरि चाहिँ सबै क्रिस्चियनहरू यति बेला चाहिँ अब एक हुनुपर्छ होइन।
अहिलेको प्रेस मिटमा पनि भनेको। हजुर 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 हजुर
अब एलसेदाई प्रोटेस्टेन्ट भनेर पनि गरिएको थियो नि, अब एलसेदाई पनि प्रोटेस्टेन्ट नै हो, बुझ्नु भएन।
हजुर हजुर।
जस्तै तपाईँहरू प्रोटेस्टेन्ट भयो, एलसेदाई पनि प्रोटेस्टेन्ट हो, तर एलसेदाई चिनिने एउटा नामाकरण हो एलसेदाई, झुन्ड होइन त्यो एलसेदाई, नाम चाहिँ एलसेदाई रहेकोले गर्दा मान्छेले अब एलसेदाई भन्दा छिटो चिन्ने भयो होइन र।
ए हजुर हजुर
त्यो प्रकारले कतिवटा विकृतिहरू चाहिँ हटाउनु, जस्तै प्यान्ट लाउनु, एलसेदाईमा एउटा नानीले छोरी मान्छे प्यान्ट लगायो भने बवाल हुन्छ त्यहाँनिर, तर त्यो त विकृतिमा गएको त होइन नि।
हजुर।
बिचरा भन्ने हो भने त कतिजना कलेज पढ्ने छोरीहरू, कतिजना अफिसको काम गर्ने छोरीहरू प्यान्ट लाउँछन्,
अहिले त कतिवटा कलेजको ड्रेसै प्यान्ट छ।
कलेजको ड्रेसै छ। अब ऊ त नरक गयो त अब हो, यस्तो ठुलो मुटु हुनुपर्छ हाम्रो, मन ठुलो। जस्तै तपाईँले कालो चस्मा लाएर हिँड्नुभयो होइन, अब मैले फेरि देखेँ अब एलसेदाईमा कस्तो गर्छ भने के सर नक्कल गरेको हो त, सोचिहाल्नु हुँदैन त्यसरी। मेरो भनाइ चाहिँ त्यो राम्रो नियमले किन कालो चस्मा लगायो मान्छे, राति पनि कालो चस्मा लाउँछ, दिउँसो पनि कालो चस्मा लाउँछ, दिउँसो त हामीले पोल्सन लगायो, राति पनि लगाइरहेछ, भरे जस्तो चस्मा खोलेको त एउटा आँखा फुला परिरहेछ, या त एउटा आँखा देख्दैन उसको, समस्या रहेछ नि त, चस्माले उसलाई शोभा दियो होइन र।
हजुर हजुर
हो यस्तो गरेर बुझेर चाहिँ मात्रै हामीले चाहिँ दोषारोपण गर्नुपर्छ।
होइन। तर अहिले मैले दोषारोपण पनि गरेको होइन, अब तपाईँलाई बोलाएको पनि होइन।
हजुर।
अस्ति झट्ट आउनुभयो, एल्से दाई भन्नुहुन्छ, तपाईँहरू एल्से दाई जस्तो कडा हुन्छ भने तपाईँले सोध्नुभयो, भएको कुरा मैले जे देखेको छु जे देखेको छु देखिहालेँ नि, मैले भनिदिइहालेँ नि, बुझ्नु भएन।
आएँ। हजुर।
त्यसले गर्दा यो कुरा चाहिँ अब अझै यसलाई निखार्नु पायो भने झन् राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ भनेर चाहिँ तपाईँसँग भएको।
हजुर। हजुर।
अब कुरा पोस्ट भयो, अब यसलाई राम्रो मान्छेहरूले त लिए, एउटा दुइटा भुइँफुटुवाहरूले चाहिँ उल्टापल्टा कुरा गरेको मात्र, तर तिनीहरूको साहस छ हिम्मत छ भने सिधै आउँदा भइहाल्थ्यो नि, मलाई फोन गर्दा भइहाल्छ नि, जता संसारभरि छ मेरो नम्बर,
हजुर। लिए। हजुर। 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 के तपाईँको आफ्नो नम्बर दिन तयार छ त त्यसो भए?
जताततै छ मेरो नम्बर, कता छ संसारभरि छ, जताततै जुन युट्युब हेऱ्यो कि फेसबुक आइहाल्छ नि, फोन गर्दा भइहाल्छ होइन।
खै
त्यसले गर्दा बोल्नुपर्छ
वास्तविक एल्सदाईको शिक्षा चाहिँ के हो फेरि पनि बताइदिनु न यो।
होइन। शिक्षा अब के के हो भने चाहिँ बाइबलमा प्राय आधारित कुराहरूमा चाहिँ पालना गरेको चाहिँ एल्सेदामा देखिन्छ। जस्तै उदाहरण दिउँ, हरेक घोडा यीशुको नाममा टेकिन्छ हो।
हजुर।
अरू धेरै डिनोमिनेसन अरू चर्चहरू पनि म अब जस्तै कहिले कहिले प्रोग्रामहरू हुँदा गएँ, प्रायः घुँडा टेकेर बसेको कहीँ पनि देखिनँ, चेयरमै मात्रै बस्छ।
हजुर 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 हजुर।
हाम्रो पनि चेयरमा चाहिँ राख्छु, जस्तै यहाँ एल्सेदा नेपालमा चेयरमा छ, तर जो अलिकति असक्षम छ उहाँहरूलाई चाहिँ चेयरमा राख्छ, बाँकी हामी सबै घुँडामा बस्छौँ, किन टेक्नै पर्छ भन्ने छ नि त।
हजुर। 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 हजुर।
अनि घुँडामा बसेर प्रार्थना गर्छ, मलाई मजा लाग्यो, पुरा गरेको छ हो।
हजुर।
जुत्ता लगाएर कोही चर्चहरूमा प्रायः जुत्तासँगै हिँडेको देख्यो, कसैले जुत्ता खोले पनि चेयरमा बसेको छन् होइन। तर एल्सेदामा एउटा शिक्षा बाइबलमा लेखिएका कुराहरू चाहिँ यस्तो पालना गरिएको छ।
हजुर।
उद्धार मुक्तिको बारेमा राम्रो निश्चयता होइन, एकदम राम्रो राम्रो कुराहरू छ। जस्तै प्रचार गर्ने विषयहरूमा पनि बिचरा प्रचारकहरू स्ट्रिटमा गएर कसरी प्रभुको लागि गरिरहेको देख्छ, छ नियम पालना गर्छ, शिक्षामा एकदम सही छ।
हजुर। हजुर।
यो शिक्षा भने चाहिँ यसको अनुयायी गराउने चाहिँ एकदम बुजुर्ग जसले फाउन्ड गरे नि, जसले यो सुरु गर्यो उहाँको त ब्रदर बक्सिङ होइन, नाम सुन्नु हामी सुन्छौँ नि, ब्रदर बक्सिङ, उहाँद्वारा चाहिँ परमेश्वरले उत्प्रेरित गर्नुभयो अनि उहाँद्वारा यो एउटा राम्रो शिक्षाको कुरा आयो कि जे गर्नुपर्छ बाइबलमा त्यो कुरा उहाँले सिकाए, राम्रो छ यो कुरा चाहिँ त्यो हो।
हजुर। त्यो त मैले सुनेको कुरा। अब तपाईँहरू बाइबललाई फलो गर्नुहुन्छ भन्नुभयो। यो एल्सदाई इस्टाब्लिस गर्ने व्यक्ति ब्रदर बाक्सिङ पनि भन्नुभयो।
बक्सिङ
तर यहाँ मैले बुझेको कुरा चाहिँ के हो भने बाइबलमा चाहिँ पिता पुत्र पवित्र आत्माको नाममा जब पानीले बौतिस्मा लिन्छ भने त्यो चाहिँ कुनै पनि चर्चमा गएर, विशेष गरेर प्रोटेस्टेन्टहरूमा है, हामी अरूलाई दोस्याउने कुरा आउँदैन कि म बौतिस्मा लिइसकेको छु भन्यो भने उनीहरूले कुनै पनि चर्चमा स्वीकार्छ, तर एल्सदाईले चाहिँ स्वीकार्दैन भन्ने कुरा चाहिँ हामी सुन्नमा आएको छ नि।
प्रोटेस्टेन्ट
तर त्यो कुरालाई के ब्रदर बाक्सिङले नै त्यो नियम राख्नुभएको हो कि त्यो चाहिँ मैले बुझ्न खोजेँ।
हो यो होइन होइन, ब्रदर बक्सिङ भनेको मामुली मान्छे होइन, पढेको मान्छे हो।
हजुर।
यो कुराहरू यताउता बिगार्ने पढेको मान्छेले गरेको होइन।
हजुर।
एल्सेदाभित्र धेरै पढेका मान्छेहरू छन्, धेरै बुझ्छ।
हजुर। हजुर।
त्यसले गर्दा थिङ्क बिफोर you speak भन्ने एउटा अङ्ग्रेजीमा उखान भने चाहिँ बोल्नुभन्दा पहिला सोच अनि बोल भन्छ नि होइन।
हजुर। हजुर।
धेरै सोचेर बोल्ने मान्छेहरू पनि छन्, तर नसोची बोल्नेहरू उत्तर के आउँछ होला, यसो झटारो के आउँछ होला मलाई भने फ्ल्याटै भनिहाल्छ, जस्तै फेसबुकमा लेखेँ नि अहिले।
हजुर। हजुर।
अब त्यसको हरेकको उत्तर छ नि, दिन सकिन्छ।
हजुर।
चित्त नबुझे आउन फेरि झन् राम्रो, यहाँ बसेर डिबेट गर्नु झन् राम्रो। मलाई त मनपर्छ यो विषय त। अहिले लकडाउन पनि भइरहेछ, टाइम पास पनि भइरहेछ, यो विषय निक्लिँदा त राम्रो पनि हो।
हजुर। हजुर।
अब यही विषयमा तपाईँहरू आउनु भएको छ लकडाउन भएर
तर बाइबलले भन्दछ रिस गर पाप नगर भन्छ है।
रिस गर पाप नगर
अब जस्तो कमेन्ट नेगेटिभ आउनलाई त्यसलाई रिस भन्ने कि पाप भन्ने तपाईँको विचारमा?
होइन, बिचरा उसले जति बुझ्यो त्यति मात्रै भन्नुपर्छ। उसले जे बुझ्यो त्यति लेख्यो, उसको दिमागमा त्यो हरायो क्या,
होइन, यहाँ त अब फोन गरेर धम्काउने कुराहरू पनि जस्तो पनि छ होला नि त। फेरि फोन खोज्नुको, फोन नम्बर खोज्नुको अर्थ चाहिँ
त्यो त विश्वासी नै होइन हो। त्यो चाहिँ बहस हो, सुन्नु सुन्नु, त्यो चाहिँ बहस हो। तपाईँलाई त अधिकार छ नि, तपाईँ मिडियाको मान्छेहरू हो, सोध्नु मिल्छ मिल्दैन?
हजुर। हजुर। हजुर।
उसले फोन नम्बर किन खोज्छ त अनि? फोन नम्बर दिनु तपाईँलाई के आपत्ति भयो त, के आपत्ति भयो? दिनु न। तिमी बोल्न चाहन्छौ भने के फोनमा बोल्छौ लुकेर भित्रमा?
हजुर।
यहाँ आएर बोल न, भन्नुहोस्, बोलाउनुहोस्।
कमेन्टहरूमा हेर्छौँ भने धेरै व्यक्तिहरूले चाहिँ कमेन्ट राम्रा पनि दिएका छन्।
होइन, बुझेको मान्छेले बुझ्छ, कतिले मलाई चिन्छ, तर एउटा दुइटाले मलाई चिन्दैन।
हजुर। हजुर।
नचिनेकोले चाहिँ होरेमा लागेर
के विगतका दिनहरूमा तपाईँको व्यक्तिगत रिसिपी थियो?
होइन, नचिने पनि होला। रिसिभी थियो भन्दा नि यस्तो हो, कस्तो भने अब मैले चाहिँ सुधारको बाटोहरूमा ल्याउँदाखेरि बुजुर्गहरूलाई मात्रै मेन पछाडि बस्ने जति चाहिँ विशेष वर्ग छन् उनीहरू सबै निर्दोषहरू हुन्। सुन्नुहोस् है, जसले हाँक्दैछ मण्डलीलाई, चर्चलाई, हो त्यो चर्च जुन नियममा जाँदै थियो अलिकति सांसारिकपन छिरेको जस्तो लाग्दै थाल्यो क्या, यो चाहिँ भएन है, यसलाई सुधार्दा राम्रो हुन्थ्यो, सुधार्दा राम्रो हुन्थ्यो।
होइन यहाँ? हजुर। हजुर। हजुर।
जस्तो मैले भनेँ नि, एल्सदामा चाहिँ अरूले गरेको चाहिँ सेवै होइन, अरूले गरेको चाहिँ हुँदै होइन भन्ने खालको एउटा सोच हुन्छ। हामी त्यसरी हेर्नु हुँदैन। तपाईँ अब कुन चर्चको हो?
म प्रोटेस्टेन्ट।
प्रोटेस्टेन्ट चर्च भयो, नाम छ के चर्च हो?
मेरो न्यू जेनेरेसन।
न्यू जेनेरेसन भन्नुभयो होइन, म एलसदाई भने मैले होइन, तर प्रोटेस्टेन्ट नै हो हामी पनि, परमेश्वरकै सेवा गर्छौँ हामी पनि।
हजुर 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 हजुर।
अब तपाईँ नरक जान्छ? मैले त्यसो भन्नु मिल्छ? मिल्दैन नि।
त्यो त मिल्दैन, खै मिल्दैन।
होइन तपाईँ प्रभु
अब त्यो भन्नेको भरमा पर्छ, तर मलाई चाहिँ विश्वास छ म परमेश्वरमा।
होइन, तपाईँलाई परमेश्वरको विश्वास छ, प्रभु काम गरेर तपाईँ नरक जान्छ, तपाईँ एलसदाई होइन है भन्नु मिल्यो मैले? त्यो त म पो दोषी भयो त।
त्यो त मिल्दैन। हजुर
त्यो बाइबल हेर्छ त, एउटा औँलाले अरूलाई देखाउँदा अरूले चाहिँ के अरे अरूलाई दोष नदेखाऊ ताकि तिमीलाई पनि नदोष्याओस् भनेछ नि त, होइन र? मैले तपाईँलाई अब त्यस्तो प्रकारले गरेँ भने त तपाईँ त मसँग सँगै इग्नोर भइरहन्छ नि, मैले इग्नोर गर्नु हुँदैन। त्यो विषय चाहिँ मैले के भन्छ भने अरूले गरेको चाहिँ के पनि होइन, त्यो अन्य जातिले हो त्यो मान्छे भन्छ भने त गाडी कुदाउँदै गर्दा अन्य जातिले कुदाउँदा नचढ्नु पऱ्यो नि त, आफ्नै गाडी कुद्नुपर्छ भनेको मैले चाहिँ होइन। अब यो त अन्य जातिले बनाएको हो नि त, विश्वासीले बनाएको होइन।
हजुर हजुर हजुर
अन्त बनाएको कुरा चाहिँ लगाइदिने, अन्त फेरि चाहिँ अन्य जाति विरोध गर्नु हुँदैन। हामीले विरोध किन गर्नु?
हजुर।
सौ ठुलो चौडा हृदय हुनुपर्छ भनेको मैले चाहिँ।
अनि त्यही त अब जस्तो अब एउटा विश्वासीले अर्को विश्वासीको विरोध गर्नु हुँदैन भन्ने कुराहरू पनि अब हामी धेरै अग्रजहरूबाट पाउँदछौँ भने तपाईँले पनि विरोध नगर्दा हुन्थ्यो नि त्यो भन्न खोजेको यहाँ।
यो विरोध होइन नि, तपाईँको यहाँनिर सानो सानो मैला लागिरहेछ, तपाईँको मैला लागेको छ, राम्रो देखेन भने तपाईँ विरोध सम्झनुहुन्छ कि यसलाई सच्याउने कुरा सम्झनुहुन्छ?
भनेपछि यो के हो त? हजुर। अब म चाहिँ सच्याएको भन्ने सम्झिन्छु।
हो नि त, तपाईँको मैला लाग्यो मैले देखाइदिएँ नि त, होइन र?
हजुर
तपाईँले नि भाइ तपाईँको यस्तो भइरहेछ भन्दाखेरि जसो होस् न, तँलाई के मतलब भन्नु भएन नि, मैले धन्यवाद भन्नुपर्छ कि यस बेला।
हजुर
अब यो बेला एलसदाईमा यति राम्रो सुगन्ध छैन भने अब सुगन्ध हाल्ने काम गर्नु पऱ्यो नि।
हजुर
तर कतिजना घमण्डले फुलेका मानिसहरू मान्दैनन्, घमण्ड छ बहुत अहम।
हजुर
तर म चाहिँ पछाडि बस्ने जुन एलसदाईका अनुयायी विश्वासीहरू वर्गलाई चाहिँ उहाँ त निर्दोष हुनुहुन्छ, हाँक्ने मान्छेहरूमा चाहिँ पतन आइरहेको देख्छु म कि। अनि त्यसले गर्दा चाहिँ यो चाहिँ नभएको राम्रो भनेर मैले भनिदिइहालेँ। अब एउटा दुइटालाई चाहिँ के भयो भने उनीहरूलाई होइन, ऊ चाहिँ त्यो जुन लेखेको छ उसले त्यो चाहिँ कसैको करकापमा परेर लेखेको, तर खास मान्छेहरू चाहिँ अलगै छ कि, तर सुधारेको चाहिँ राम्रो मैले भनेको त्यो हो।
हजुर हजुर।
या त जबसम्म सुध्रिँदैन यो कुरा भइरहन्छ नि, सुध्रियो भने त कति राम्रो भन्नु मिल्दैन मैले।
मैले अब सिधै तपाईँको मण्डलीतिर लान्छु म। कि तपाईँको मण्डलीमा पनि त्यस्तै छ त कि गहना लाउनु नहुने, अब तपाईँसँग देखेर अब गहना बाहिर हिँडेको पनि डराउने केही छ?
होइन यस्तो छ, मैले चाहिँ अब त्यो भोगेर आएको छु कि बिचरा कसैले अब पार्टी त्यो लक्ष्य सेवामा आउँदा लगाएन अरे त कसैको भोजमा जान्छ, कसै कहीँ जान्छ होइन।
हजुर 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 हजुर
अब उसलाई त सबैजना झप झप भएर आउँछ, विश्वासी सानो नलगाएर त यो त विधवा हो क्या भन्छ नि त।
हजुर हजुर
समाजमा बाँच्नुपर्छ हामी, अन्धाको देशमा गएर अन्धा जस्तो हुनुपर्छ, लङ्गडाको देशमा गएर लङ्गडा जस्तो हुनुपर्छ।
हजुर
अब बिचरा सानो टप लगाएर एउटा सिग्रे लाएर गयो अरे, के बिगाऱ्यो उसले, के बिगाऱ्यो उसले?
हजुर।
पाप गरेर। तर हामी म त चौडा हृदयले म कसैलाई भन्दिनँ त्यस्तो चाहिँ, बरु अर्काको कुरा चाहिँ नगर है भन्छु म जहिले पनि, अर्काको कुरा गर्ने चाहिँ नगर, एकदम कुरा काट्ने, अर्काको कुरा गर्ने, चेवा गर्ने चाहिँ खपेर आएको त मैले।
म चाहिँ अलिकति कन्फ्युजमा छु। हजुर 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 हजुर
अन्त यो चाहिँ कसैले नगर, जे छ बरु सिधै जाऊ, डाइरेक्ट भन, जे भन्नु छ भन, त्यो चाहिँ भन्छु म।
हजुर। भनेपछि तपाईँले जुन अहिले एलसदाई नेपाल मण्डली खोलेको कति वर्ष हो?
3 यो चौथो लाग्छ
चौथो वर्ष। तपाईँको सेवाकाई जीवन चाहिँ कति भयो प्रभुलाई पाएकोदेखि अहिलेसम्मको?
सेवाका जीवन त म त भयो यो अहिले 38-39 वर्ष भयो
38-39 वर्ष, मिनिमम 34 वर्ष तपाईँले एलसदाईको मण्डली विभिन्न चर्च गरेर सेवाकाई गर्नुभयो।
म बसेर गरेको।
त्यो मण्डलीमा जस्तो सेवक, पास्टर त नभनौँ, के भन्नु पऱ्यो त्यहाँ, दास, ए सेवक, दास।
सेवक उता चाहिँ दास भन्छ, तर यता भन्दा चाहिँ सेवक भन्नुहोस्।
अनि दासहरू चाहिँ जस्तो तपाईँले सुरुमै भन्नुभएको छ सबैलाई परमेश्वरले आशिष दिनुभएको छ, सम्पन्न छ भन्नुभएको छ, के त्यो दासको फ्यामिलीले चाहिँ त्यसरी सुन गरगहना लाएर हिँड्नुभएको तपाईँले देख्नुभएको छ कि छैन?
यस्तो छ, एउटा दुइटा चाहिँ सेवकको बिचरा श्रीमतीहरू पनि म देखेको छु, घरमा झ्याप्प लाएर बस्ने, सेवा आउँदा चाहिँ फुकालेर आउने।
हजुर। अनि
त्यो अब यस्तो हो नि त, प्रतिबन्ध लगाइयो, अनि लगाएर आउँदा चाहिँ राम्रै हेर्छ क्या, ला यसलाई त जन्डिस लाग्यो भने वचनले हानिदिन्छ, ठोकिदिन्छ, बिचरा गाह्रो छ क्या त्यो।
हजुर हजुर
त्योहरू चाहिँ नभइदिएर बरु उसले नै आफै बुझ्नुपर्छ त्यो मान्छेले, मैले यस्तो झमझुम लाएर हिँड्दाखेरि मलाई अनौठो देख्छ भने म लाउनु हुँदैन भने उसले आफैले बुझेर चाहिँ सिम्पल भएर हिँड्ने चाहिँ राम्रो।
हजुर हजुर
मैले सिकाउनु भन्दा पनि आफूले बुझेको चाहिँ राम्रो हुन्थ्यो होइन।
हजुर
यस्तो बन्देजहरू लगाएर चाहिँ ए हुँदै हुँदैन भन्ने कुरा चाहिँ हुँदैन।
हजुर
त्यस्तो हो भने त कतिवटा कुरा बाइबलमा नलेखेको कुराहरू छिरिरहेको छ नि एलसदाईभित्र पनि, त्यसलाई पनि त बन्देज लाउनुपर्छ नि भनेको नि मैले चाहिँ त्यो कुरा।
हजुर हजुर। ए भनेपछि एलसदाईभित्र छिरेको कुराहरूलाई बन्देज लाउनु पर्यो।
बन्देज लाउनु पऱ्यो भने कस्तो
अब विभिन्न कुराहरू चाहिँ एल्सदाईभित्र छिरेको छ भन्नुभयो नि, विकृतिहरू के के हो त त्यो विकृति चाहिँ अब?
होइन न, विकृतिहरू जस्तै यस्तो नि त, जस्तो यस्तो होला नि त, जस्तै विकृति कतिवटा कुरा एलसेदामा होला, तपाईँकै मण्डलीमा पनि त होला नि कतिवटा।
हजुर छ त्यो त हजुर।
जस्तै म त गएको छुइनँ, देखेको छुइनँ, देख्नेले कुनै दिन तपाईँको पनि बोलाउनु भन्ला नि त, उसले
अनि यहाँ हामीले चाहिँ मैले बुझ्दा चाहिँ कसरी बुझ्छु भने जब येशू ख्रीष्टको 12 जना चेला थिए त्यो मध्येमा एउटा त विकृतिमै परेको थियो नि होइन र?
पर्यो
अनि त्यो त मण्डलीमा प्रायः जसो हुन्छ नै होला जस्तो लाग्छ मलाई चाहिँ है।
हुन्छ। अब हुन्छ नि, अब त उसले त जहिले पनि भेटेको पैसा उसैले बोक्ने गर्थ्यो।
हजुर
अब दासहरूको हातमा भेटेको पैसा बोकेकै हुन्छ, कतिले सही सदुपयोग गरिरहेको छन्, कसैले दुरुपयोग गरिरहेको छन्, हिसाब त माथि हुन्छ होइन र, हिसाब त माथि हुन्छ।
हजुर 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 हजुर
तर अब यो कतिवटा त्यो भेटेको विषयलाई मैले लिएर अगाडि गएर त्यो पनि भनेको होइन, त्यो पनि होइन, मैले भन्नु खोजेको त्यो होइन।
हजुर
अस्ति कुरा यहाँ के आयो भने गहना लाउँदैन भन्दा मैले नपाएर भनेको, तर त्यो बुझ्ने एउटा भाइले चाहिँ नभएर भन्ने बुझेछ।
हजुर।
अनि म चाहिँ झोले झाम्टे, हामी चाहिँ झोले झाम्टे हो त भनेर उसले आफ्नै परिचय आफै दियो कि म त उसले त्यसो हामी चाहिँ झोले झाम्टे हो त भन्दैछ, ऊ झोले झाम्टे भनेकै छैन मैले।
ए दिनुभयो। हजुर
नपाएर भन्दैछ त्यो पाउँदैन नि त लगाउनु, बन्देज छ क्या।
हजुर
अब यस्तो साह्रो बिचरा शोषण जस्तो देखिन्छ नि त्यो त। अब लगाएर हिँड भनेको झ्याप्पै माथिदेखि त तलसम्म नछिन्ने भनेर हिँड भनेको होइन नि। कतिवटा हुन्छ अहिलेको जमानामा हामी ठुलो चौडा हृदयको हुनुपर्छ। फेसन पहिला पहिला फेसन थिएन, अहिले त चोक चोकमा ब्युटी पार्लरहरू छ। हो, कतिजना दासै बुढीहरू ब्युटी पार्लरतिर धाउँछन् होला त, कपाल बनाउँछन् होला त, होइन र?
हजुर
अब पाप गरे त उनले जे गरे उसले सुन्दरताको लागि गर्यो नि त, बिचरा क्रिम लाउँछ। पर हामीलाई पो बिहान दारी काट्नु, हामी त दारी त काट्छौँ नि, त्यो पनि त हाम्रो फेसनै हो नि।
काट्छौँ। हजुर
नभए यति झ्याप्झ्याप पार्नु पर्थ्यो नि। तर अब दिदीबहिनीहरूले त अब क्रिम लाउँछन्, हामीलाई लाउनु मिल्दैन होइन, हामी त सुहाउँदैन नि हामीलाई त।
हजुर।
उनीहरू बनिन्छ, सिँगार पटार गर्छ, चिटिक्क भएर सफा भएर हिँड्छ। नराम्रो हो त त्यो? नराम्रो त होइन नि, जमाना अनुसार चल्छ नि त हामीले। त्यो अनुसार चाहिँ हामी ठुलो चौडा हृदय हुनुपर्छ भन्ने कुरा चाहिँ मैले भनेको हो क्या त्यो चाहिँ।
म फेरि अलिकति प्रसङ्ग बदलिन्छु, जस्तो गीतको कुरामा है म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु। जस्तो एल्सदाईमा चाहिँ गीतहरू चाहिँ अब एउटा अनुमति बिना लेख्न नपाउने, रेकर्डिङ गर्न नपाउने, बाहिरको म्युजिक धुनहरू हाल्न नपाउने तपाईँले अस्ति भन्नुभयो।
त्यो त मसित भएको कुरा, सबभन्दा फर्स्ट व्यक्ति नै मै हो। जस्तै मैले अब
अनि त्यो चाहिँ के एल्सदाईमा चाहिँ के त्यो विरोध
विरोध हुन्छ हो यस्तो कुरा चाहिँ गर्नु हुँदैन।
तर तपाईँले यो अभिव्यक्ति दिँदाखेरि विरोध किन आएन त फेरि यसको चाहिँ?
कुन चाहिँ
जस्तो अब मै नै हो पहिलो चाहिँ एल्सदाईको गीत रेकर्ड गर्ने भनेर भन्नुभयो, यसमा चाहिँ तपाईँ गलत छ भन्ने कमेन्ट आउनु पऱ्यो, तर किन आएन होला त फेरि?
बाहिर निकालेर रेकर्ड गर्दा चाहिँ आयो नै आयो नि त, अहिले पो आएन त।
आयो यसमा। हजुर
यो विरोध गर्दा त भयङ्कर भएको नि त विरोध त नि।
हजुर।
त्यो सिडी नसुन, त्यो क्यासेटै नसुन, अन्य जातिहरूले बजाएको भनेर चाहिँ
भनेपछि तपाईँलाई एल्सदाईबाटै आउट गर्नुभएको छैन,
आउटै भएको जस्तै भयो नि त म त्यति बेला त। अनि अहिले गीत छाप्नु मान्दैन उहाँले, गीत छाप्दैनन्।
अनि अहिले चाहिँ कसरी फेरि एल्सदाईमै आउनुभयो त फेरि त्यो?
नै एल्सदाई त शिक्षामा सही भएकोले म छोड्नु सक्दिनँ नि त। अनि के ऊ त्यही जानुपर्छ मैले सेवा गर्नु? बाइबलको वचन त रद्द भइहाल्यो नि उसो भए त। प्रभुले के भन्नुभएको छ? जहाँ दुई तिनजना मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु।
हजुर
म किन त्यही जानु पऱ्यो त? म यहीँ भेला हुन्छु नि, प्रभु हुनुहुन्छ त। अनि प्रभुले प्रार्थना नसुन्नु भएको भए, प्रभुले अहिले मलाई यहाँ खडा नगर्नु भएको भए, यत्रो मैले जुन काम गर्नु प्रभुले चुन्नु भएको रहेछ त, अनि ऊ गर्नु पाएँ नि त, म खुसी साथ गरिरहेको छु नि।
हजुर
त्यसले गर्दा मैले अहिले त्यो अब गीतको विषयमा आउँदाखेरि निकालेको फर्स्ट एल्बम मैले यही काठमाडौँमा गरेको। मैले गर्दाखेरि बहुत विद्रोह भयो, सांसारिक म्युजिक भयो, संसारको मान्छेले गायो, के अरे म्युजिकहरूले बजायो, अन्य जातिले बजायो। अन्त एउटा दुइटा बुजुर्गहरूले चाहिँ होइन त बजायो भने त हाम्रै गीतमा बजायो नि त भने एउटा दानियल राई हुनुहुन्थ्यो क्या, उहाँ अहिले हुनुहुन्न, साह्रै ज्ञानी, एल्सदाको मेन मान्छे उयो, उसले एल्सदा चिनाउने नै उहाँ हो, दानियल राई।
हजुर हजुर।
त्यत्तिको बुद्धिमान मान्छे।
उहाँ कहाँको हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ चाहिँ उता इन्डिया कालिम्पोङमा हुनुहुन्थ्यो, तर उहाँले नै यो बाइबल पनि उल्था गरेको।
हजुर हजुर हजुर
उहाँसँग एकजना थोमस भन्ने हाम्रो युरोपको यो स्विजरल्यान्डपट्टिबाट आउनु भएको छ, तर उनले जर्मनी भाषा बोले क्या। अस्ति मेरो अर्को साथी आउँदाखेरि जर्मनी भाषा बोल्दै, यो जर्मनको हो कि स्विजरल्यान्डको हो, अचम्म कन्फ्युज भएर म पनि है, ऊ त स्विजरल्यान्डको, मेरो साथी जर्मनको, तर जर्मन भाषा बोले दुईजना भेट भएको थियो क्या।
हजुर हजुर हजुर।
अनि उनीसँग मिलेर, ऊ एल्सदाको होइन, दान दाजु एल्सदाको हुन्थ्यो, उनीसँग मिलेर मजाले बाइबल अनुवाद गरे उनले। धेरै बुजुर्ग मान्छे, धेरै ज्ञानी मान्छे क्या। उसले भन्यो ठिकै छ त, बजायो त, त्यो अन्य जातिले बजायो त, हाम्रै प्रभुकै गीतमा बजायो त कति राम्रो हो। यस्तो ठुलो हृदय भएको मान्छेको कमी छ के,
जस्तो अब तपाईँले दानियल राईको कुरा गर्नुभयो, ठुलो हृदय भएको मान्छे, अनि जस्तै अब एल्सदाईमा तपाईँको जुन यो गीत रेकर्ड गर्ने कुराहरू होइन, चित्त के अरे मन नपर्ने कुराहरू थियो भने तपाईँले पनि त त्यो कुरालाई रोक्दा हुन्थ्यो नि होइन र?
ठुलो हृदय भएको त कस्तो यस्तो नि।
जस्तो रेकर्ड हजुर
मेरो चाहना के थियो भने एलसदामा कति राम्रो राम्रो गीतहरू निक्लेको छन्, गीतहरू, मार्मिक गीतहरू, हृदय टच हुने गीतहरू, सुसमाचार गीतहरू।
हजुर हजुर
तर अब अहिलेको संसारमा मान्छेले क्या राम्रो राम्रो म्युजिक भएको गीतहरू सुन्ने बानी लागेको छ।
हजुर
अब मैले साधारण भजन त्यो मान्छेले त सुन्दैन।
हजुर।
मेरो इच्छा त के थियो, प्रभु यसलाई राम्रो म्युजिकमा निकालेर एउटा अन्य जातिहरूलाई सुनाउनु पाएँ, प्रभुलाई पाउँथेँ कि भनेर म्युजिक हालेको मैले, नभए किन मैले पैसा खर्च गरेर गर्नु पर्थ्यो।
तपाईँको गीत सुनेर धेरैजनाले मन पराएको चाहिँ छ, म पनि त्यसको चाहिँ साक्षी छु।
इच्छा चाहिँ त्यो मेरो छ। अब अहिले जस्तै गुड न्युज एफएमले सधैँ बजाइदिन्छ,
अब जस्तो अब तपाईँको गीतहरू चाहिँ, अब तपाईँको गीत भन्दा पनि पहिले एल्सदाको गीतमा के धुनै छैन त त्यसो भए?
नै नै धुन छ, धुन छ, कस्तो राम्रो प्रार्थना गरेर बनाएको गीतहरू, आत्मिक गीतहरू छ, अर्थपूर्ण गीतहरू छ।
हजुर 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 हजुर।
बरु अरू गीतहरूमा म त्यति देख्दिनँ, हल्का लाग्छ, एकदम कोरस टाइपको मात्रै गीतहरू देखिन्छ। तर परेर परेर बिचरा त्यो समस्याहरूको घरीभित्र परेर बनाएको, आँसुसरी बनाएको गीतहरू छन्। अब त्यो गीतलाई चाहिँ झन् मजाले रेकर्डिङ गर्नु पाएर उतारेर अरूलाई सुनाउनु पाएर कति राम्रो आशिष हुन्थ्यो।
ए भनेपछि एल्सदाईको गीतहरू रेकर्ड हुँदैन?
अहिले चाहिँ हुन्छ, अहिले त अब हाम्रो कति साथीहरूले पहिला पनि हुन्थ्यो, तर पहिला चाहिँ अब त्यस्तो म्युजिकहरू हुँदैन थियो।
पहिले चाहिँ हुँदैन थियो। ए
अहिले पनि अब यहाँको यताको म्युजिक र अब घरमा एउटा सानो स्टुडियो गएर बनाएको म्युजिकमा त सकिँदैन, तर नि अहिले चाहिँ कतिजना साथीभाइहरूले गरेको छ। अहिले चाहिँ धेरै सुधार आएको छ, तर अहिले आएको सुधार चाहिँ। तर अब जुन अब मैले आजभन्दा त्यस्तै 15-20 वर्ष अगाडि कुरा हो यो, होइन, पहिलो एल्बम मैले बनाउँदाखेरिको धेरै मार्मिक अनुभव गर्नु पर्यो।
हजुर। अब जस्तो तपाईँले अहिले सुझावका कुराहरू पनि दिनुभएको छ, अब यो कुरा अझै विवादमै बढ्दै गयो भने तपाईँ के भन्नुहुन्छ यो विषयमा?
के भन्नु मैले, केही पनि आफ्नो आफ्नो बाटो लाग्यो नि, भइहाल्छ, म सकिहालेँ नि। मैले निकालेकै होइन, तपाईँ आएर अस्ति सोध्नुभयो अनि जे छ त्यो त कुरा त भन्नु पऱ्यो नि, होइन र?
हजुर हजुर
यस्तो छ है, यस्तो छ, ठिक छ। त्यही भएर चाहिँ मलाई चाहिँ मैले यहाँनिर एलसदा नेपाल सुरु गरेको छु।
हजुर
तर यहाँ चाहिँ अब त्यो जुन विकृतिहरू चाहिँ आउनु पाउँदैन।
हजुर
जति यहाँ टाउकोमा हात लगाएर चाहिँ निहुरिँदैन, ननिहुर, अर्काको कुरा पनि नगर्नुहोस्। के फाइदा छ तपाईँको कुरा काटेर उसको कुरा काटेर? तपाईँले एउटा गाडी चढ्यो भने मैले कसरी कमाएँ, यो मान्छेले कहाँबाट ल्यायो भने किन जल्नु, म खुसी पो हुनुपर्छ त म त, होइन?
हजुर
त्यसलाई कुरा काट्नु समय चाहिँ बरु प्रभुको कुनै काम गर्नु। त्यसलाई सबैलाई बिजी नै राखिदिएको छु, सब व्यस्त छन्, बालबच्चाहरू पालेको छु, राखिदिएको छु, पढाइरहेको छु। अब जो अलिकति कर्ममा पनि त गर्नुपर्दछ नि, मुखले मात्रै वचन दिन त भइगयो, तिमी तातो तातो लुगा लगाऊ, राम्रो राम्रो खाऊ, मिठो खाऊ, जाऊ, यसरी नबस भन्नु त सक्दो रहेछ जसले पनि, तर कर्ममा उतार्नु चाहिँ थोरै नै सक्छ।
हजुर। त्यही त यहाँ अब के कुरा आयो भने एल्सदाईमा चाहिँ क्राइटेरिया राखेको कुराहरू आयो, तर तपाईँले त्यो क्राइटेरियालाई चाहिँ परमेश्वरमा रहेर खोलेको कुराहरू आयो।
यहाँ चाहिँ खुल्ला गरेको छु।
अब त्यो कुराले कारणले गर्दाखेरि एल्सदाईले तपाईँलाई स्वीकारेन भने तपाईँ के भन्नुहुन्छ फेरि?
के को डर? स्वर्ग परमेश्वरले लान्छ, मलाई यसरी लाने होइन नि त। मुक्ति प्रभुले दिनुभएको नि, मलाई त्यो एल्सदाले दिएको होइन नि त। मेरा लागि क्रुसमा प्रभु यीशु मरेको नि त, एल्सदाको हजुर बुजुर्ग मान्छे मरेको होइन।
हजुर
तर मैले चाहिँ पालना के गरेको भने ब्रदर बक्सिङ भयङ्कर अचम्मको मान्छे है, 4 घन्टा 5 घन्टा ठाडै एउटै घोडामा बसिरहन्थ्यो।
हजुर
म सानसानो हेरिरहन्थेँ, घोडा खाँदैन थियो है।
हजुर
साँच्चै यो बाइबल आउँछ भयो,
हजुर
यिनको हातको चाहिँ एक झ्यापट मैले खाएको छु 13 वर्षको उमेरमा, आशिष बन्यो कि मलाई।
हजुर। कुन ठाउँमा?
यो चाहिँ त्यही एउटा कालिम्पोङमा, म त कालिम्पोङ पढेको हो नि त, त्यहाँ उयो हुँदै थियो प्रचार, के अरे बप्तिस्मा हुँदै थियो, म अगाडि गएर चाहिँ हाँसेँ क्या,
हजुर। यसलाई यहाँ देखाउनु मिल्छ हामीले?
एकदम मिल्छ। यो चाहिँ उहाँ हैदराबादमा हुनुहुन्थ्यो, अनि पछि म अलिक ठुलो भएपछि हैदराबादमै गएर खिचेको मैले यो चाहिँ ब्रदर बक्सिङ यहाँ चाहिँ
हजुर। यो साँच्चैको ब्रदर बक्सिङ नै हो
हो त। अन्त ब्रदर बक्सिङ साँच्चैको छ, किन बित्था जस्तो लाग्यो त होला,
भनेपछि रेली तपाईँले कुटा पनि खानुभएको?
एक झ्यापट त खाएको नि, तर आशिष भयो।
हजुर
तर उहाँ चाहिँ यस्तो खालको मान्छे, सायद उहाँले एक झ्यापट दिएर कानमा समातेर माथि लगेर छोडिदिनु भएको थियो, तर उनले खुच्चिङ ठिक्कै पारेर मलाई कुटे भन्ने चाहिँ भन्नु भएन होला क्या।
हजुर।
उनले प्रभुलाई प्रार्थना गरिदिनु भयो होला, प्रभु यो बालकलाई मैले, जुन बालकलाई मैले एक झ्यापट हाने त्यो बालकलाई चाहिँ तपाईँले आशिष दिनुहोस्, आँखा खोलिदिनुहोस्, उसले राम्रो प्रभुलाई तपाईँलाई चिनोस् भनेर सायद प्रार्थना गरिदिनु भएको थियो होला।
भनेपछि अहिलेको जुन एल्सदाईको जुन शिक्षा र बाक्सिङको ब्रदर बाक्सिङको शिक्षा फरक थियो त?
एउटै हो, अहिलेको पनि एउटै हो,
अनि फेरि तपाईँको त्यो जुन कुरा आयो नि यहाँ,
एउटै हो, राम्रो हो। तर एउटा दुइटा चाहिँ अलिकति यो थपिँदैछ के, अनि त्यो चाहिँ नगरेको भए कति राम्रो हुन्थ्यो होइन, त्यतापट्टि नगए कति राम्रो हुन्थ्यो।
यो थपेको हो भनेपछि के अहिले ब्रदर? हजुर हजुर।
सुनलाई त सुनकै ठाउँमा राख्नु नि होइन, सुगन्ध हाले राम्रो हुन्थ्यो, दुर्गन्ध नफैलोस्
मलाई अलिकति अझै मलाई सोध्न मन लाग्यो, यो ब्रदर बाक्सिङले चाहिँ त्यो गरगहना लाउने कुरालाई चाहिँ के गर्नुहुन्थ्यो?
होइन। इग्नोर गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, लगाउनु हुँदैन हामीले, सुन्दरता भित्र हुन्छ भनेर सम्झाउँथ्यो।
हजुर।
तर सेवाकाईको बेलामा चाहिँ होइन, बाहिर, तर उहाँको बेलामा त्यस्तो हुनै पाएन नि।
सेवकाईमा कि बाहिर पनि? बाहिर नि। ए
उहाँले त भन्नु नै हुन्थ्यो नि, ठिकै छ, सुन्दरता भनेको हृदयमा हुनुहुन्छ।
हजुर।
तर अहिलेको जमानामा मान्दैन नि, अहिलेको पिँढीमा मान्दैन नि।
मान्दैन।
अहिले कम्प्युटराइज सबै चिज एकदम मान्छेलाई फेसिलिटी चाहिएको छ।
हजुर।
पहिला हाम्रो पालामा सानो सानो टोइलेट ऊ पर हुन्थ्यो, अहिले बाथरुम एट्याच बाथरुम भन्छ।
हजुर।
अब त परै जा भन्नु त मिलेन नि, मिलेन नि।
हजुर।
देश समयअनुसारको परिवर्तनशील छ। अब त्यसैमा हामीले पनि अलिकति कस्तो भने कडाकडी नै एकदम चेपारोमै किन पार्नु, लज्जित किन बनाउनु मान्छेलाई, रहर आफैले बुझ्नु दिनुपर्छ। मैले गल्ती गरेको छु भनेर मैले आफैले बुझेँ भने कति राम्रो हुन्छ नि त। मैले लाउनु हुँदैन रहेछ भने आफैले बुझेको राम्रो हुन्छ नि त।
हजुर।
प्रतिबन्ध चाहिँ लगाएर अब कुरै काटेर गर्नु चाहिँ राम्रो होइन भनेर हुँदा अब अस्ति तपाईँले सोधिहाल्नुभयो, यस्तो यस्तो छ, त्यो चाहिँ मलाई मन पर्दैन भनेको हो, खासमा विरोध त गरेको होइन, यसलाई विरोध भन्दैन होइन।
हजुर। हजुर। हजुर।
विरोधै गर्नु पऱ्यो भने त विरोधको त मसँग थुप्रै छ लिस्टहरू, तर म त्यस्तो गर्न खोजेको होइन, बुझ्नु भएन।
तपाईँ हजुर।
अब त्यो एल्सादाईको माया छ मलाई, सायद उनीहरूले मलाई माया गर्दैनन्,
हजुर। हजुर।
तर तीभित्र चाहिँ अग्रजहरूले माया गर्दैनन्, पछाडि बस्नेहरू सबैजना चाहिँ फेरि मेरो फ्यानहरू उनीहरू हो, माया गर्छन्, बुझ्नु भएन। तर अग्रजहरूले माया गर्नु नसक्नुको कारण चाहिँ के छ भने म त्यहाँ पुगेर परिवर्तन हुन्छ, यसले चाहिँ बर्बादै पार्छ भन्ने डर हुन्छ उहाँलाई।
अब जस्तो तपाईँका फ्यानहरू भन्नुभयो पछाडि आउनेहरू, किन तपाईँले चाहिँ उहाँलाई फ्यान बनाउनुको अर्थ उहाँलाई अलिक सजिलो पारिदिएर पो हो कि बा?
होइन चिन्छ, होइन चिन्छन् उहाँले, चिन्छ, हेरेको हेरिरहेछ नि त, सेवा गरेको देखिरहेछ होइन।
हजुर। हजुर।
अनि फेरि म अब प्रभुको पदबाट जुन किसिमले सेवा गरेको छु त्यहाँदेखि बाहिर गएको छुइनँ। जसरी नै हामीले गर्नुपर्छ प्रभुको कामलाई।
हजुर।
प्रभुको अझै कति अधुरो इच्छाहरू होला प्रभुको, उहाँले मान्छे खोजिरहनु भएको छ।
हजुर। हजुर।
अब कति अधुरो इच्छा होला उहाँको। प्रभु म चाहिँ त्यही प्रार्थना गर्छु, तपाईँको अधुरो इच्छाहरू चाहिँ मलाई दिनुहोस् प्रभु, बताउनुहोस्, म पुरा गर्छु, मलाई सहायता गर्नुहोस् होइन भनेर मैले चाहिँ प्रभुलाई मागिरहन्थेँ क्या।
हजुर।
अब मागिरहँदाखेरि अहिले लकडाउनको बेलामा धेरै काम गर्नु पाएँ, खुसी लाग्छ।
हजुर।
त्यो प्रभुले दिनुभएको अनुग्रह, मेरो बल, मेरो बुद्धि, मेरो धनले गरेको होइन, यो परमेश्वरले दिनुभएको अनुग्रहले गर्नु पाएको यो।
हजुर।
उहाँले नठहराउनु भएको भए, नखट्नु भए, आखिर मैले जति पनि बाँडे पनि बेसी त विश्वासीहरू नै भेटाइयो नि है।
हजुर।
विश्वासीहरू छ नि बिचरा, कार्पेट बुन्नेहरू, ज्यामी गरेर खानेहरू, जसलाई गाह्रो परेको थियो, हामी जानु पायौँ, कतिपल्ट तपाईँ जानुभयो, जानु पायौँ होइन, गर्नु पायौँ, झन् आशिष हुन्छ नि हामी।
हजुर। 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 हजुर।
विश्वासी त हामीलाई प्रार्थना गरिदिन्छन्, हाम्रो मण्डलीको होइन उनीहरू, तर पनि एउटा विश्वासी प्रभुको छोराछोरी हो।
हजुर।
जय मसीह भनेपछि त कति खुसी लाग्छ नि हामीलाई होइन र।
हजुर।
त्यो प्रकारले सेवा गर्नु पाएको छु, त्यो प्रभुले दिनुभएको अनुग्रह हो।
हुन्छ डाक्टर साहब, यो समय आफ्नो अमूल्य समय हाम्रो कार्यक्रममा तपाईँले दिनुभयो र अन्तमा जाँदा जाँदै तपाईँले हाम्रो यो च्यानल हेरिरहनुभएका दर्शकलाई अनि केही भन्न चाहनुहुन्छ कि यो बारेमा?
हजुर। अब यो मैले जुन कुरो गरेँ एल्सादाईको विरोधी हुने भएको भए त मैले नाम एल्सादाई राख्ने नै थिइनँ नि, मण्डलीको नाम त होइन अर्कै राख्थेँ नि होइन। एल्सादाई चाहिँ यस्तै उस्तै भन्थेँ नि।
हजुर।
एल्सादाईभित्र एउटा दुईवटा विकृति आउँदैछ, त्यसलाई चाहिँ रोकथाम गर्नुपर्छ, बुझ्नुपर्छ। यहाँ त ठुलो मान्छेले हामी यस्तो उस्तो त्यही भर्खर सिकाउँछ नभने पनि हुन्छ, यहाँ ठुलो कोही पनि छैन, बुझ्नु भएन। अब मान्छे पढेर र पढेर ठुलो हुन्छन्, बुझ्नु। तर दुवै कुरा मैले भेटाएको छु, प्रभुले सिकाउनु भएको छ।
हजुर।
तर मैले जुन कुरो बताएँ यसमा चाहिँ कसैले अनर्थ नसोच्नुहोस्। त्यो नपाएर भन्ने चाहिँ त्यो भाइले एकदम गलत सम्झेको थियो। मैले नपाएर भने चाहिँ उनीहरूले म लाउनै पाउँदैन नि त, नपाएर भने उसले चाहिँ के बुझेछ भने नभएर भन्ने खालको बुझेछ, त्यो राम्रो भएन होइन।
नभएर भने
त्यो भाइले चाहिँ अरू अलिकति एउटा कुरा पनि भन्यो हो, अभिषेक जोशी र ममा केही पनि फरक छैन। अभिषेक जोशीलाई सबभन्दा पहिला क्रिस्चियन मिडियाबाट मैले त्यहाँबाट भनेको थिएँ, अभिषेक जोशी होसियार, तिमीलाई दिनुपर्ने उत्तर मसँग छ भनेर कराएको पनि थिएन। त्यसले गर्दा कतिजनाले उत्साह पनि पाए, गर्नु पनि पर्छ। अभिषेक जोशीलाई प्रार्थना गरिरहेको छु, तर मैले चाहिँ यसलाई उसलाई भन्दा उसलाई चाहिँ एक ठाउँ बोलाएर चाहिँ फेस टु फेसै गर्नुपर्छ, भेट्नुपर्छ। किनभने त्यो अभिषेक जोशी भन्ने मान्छे बिचरा मलाई चाहिँ कस्तो लाग्यो भने यो मान्छेले ठोकर खाएको, क्रिस्चियन कहाँ गए ठोकर खाएको यिनले, कसले अब के अभिषेक जोशीले पनि नि गएको यो मान्छे ठोकर खाएको हुनुपर्छ क्या।
कुन व्यक्तिले? हजुर।
किन ठोक्कर खाएर चाहिँ ब्याकस्लाइड भएपछि चाहिँ सातवटा दुष्ट आत्मा आउँछ भन्छ नि, त्यस्तो भएको हो।
हजुर।
हुन त ठोकरले म धेरै खाएँ, मैले पनि ठोकर अहिले चाहिँ।
तपाईँमा चाहिँ किन आयो त दुष्ट आत्मा फेरि?
तर मैले चाहिँ प्रभुलाई हेरेँ नि त, प्रभुले त कति धेरै सहनुभयो भने जब त्यो मान्छे त्यो पेटभरि गु बोकेको मान्छेले मलाई के भन्दाखेरि त्यसको कुरा सुनेर म प्रभुलाई छोड्नु, प्रभु पो क्रुसमा टाँगेको थियो त।
हजुर।
जब त्यो भेटीको पैसामा मर्ने मान्छे त होइन नि। हो, वचनले मलाई धेरै ठोकेका छन् एलसदाको बुजुर्गहरूले, सुनिरहेको थिएँ मैले, ठिकै छ ठोकिरहु भने, तिमीलाई ठोक्दा चाहिँ दुख्छ कि दुख्दैन रहेछ हेरौँ भनेर मैले चाहिँ गीतले ठोक्दाखेरि थिएँ एउटा टाढाका देवताभन्दा नजिकको भूत राम्रो भनेर एउटा गीत बनाएर निकालेको लागेछ तिनीहरूलाई, बन्द गर भनेर अरूलाई बन्द गर्न लगाएर त्यो गीत गाउनु लाग्यो मतलब उसलाई पनि त लाग्दो रहेछ नि ठोक्दा त।
हजुर। हजुर हजुर
हो, यसरी नै बुझ्नु। मैले वचन चाहिँ, वचन दिने मान्छेले चाहिँ अगाडिबाट दिँदाखेरि कसो दिन्छ नि, वान वे, एकतर्फीबाट मात्रै हुन्छ नि त, बोल्नु पाइँदैन।
हजुर। हजुर
तर तर्क गर्दाखेरि चाहिँ के हुन्छ, दुईतर्फी हुन्छ नि त, उसले बोल्नु त मैले बोल्नु पाइन्छ नि, तर्कमा चाहिँ मजा आउँछ।
हजुर।
अब वचन त सबैजना सुनिरहनु चुप सुन्ने हो, जे पा ठोके ठोके गर्छ क्या। तर परमेश्वरको वचन ठोक्ने वचन होइन नि, हो घन हो यो, ठोक्नुपर्छ, पापलाई ठोक्ने हो नि, पापका कुराहरूलाई ठोक्ने हो। तर भाइले गल्ती गरेर चाहिँ इन्डाइरेक्टली मैले भाइलाई हानिरहन्थेँ, बिचरा भाइ भोलि सेवा गर्नु मन पर्दा हुँदैन नि, एउटा आत्मा भड्केर जान्छ, त्यसको लेखा त उसले लिनुपर्छ। त त्यो वचन त्यो मात्रै छ र, यति धेरै कुरा छ कहिल्यै नसकिने कुरा बाइबलमा, त्यो वचन त्यो मात्रै हो र होइन नि। जतिले हेरिरहनु भएको छ, अन्तमा म यो भन्छु, एलसदाको विरोध गरेको होइन, त्यसको कमी कमजोरीको विरोध गरेको हो। यदि यसलाई चित्त बुझ्दैन, मेरो नम्बर फेसबुक जताततै छ, फोन गर्नुहोस्, सही कुरामा आउनुहोस्। एउटा भाइ आएको थियो
फेसबुक भन्दा तपाईँले अहिले नै भन्दा चाहिँ कस्तो होला?
के त
मोबाइल नम्बर।
अनि मेरो नम्बर छ नि, मोबाइल नम्बर 9841253452 छ एउटा।
हजुर।
अर्को चाहिँ 9862733902 छ एउटा, होइन, दुईवटा मोबाइल नम्बर छ मेरो। 9852 9841253452मा चाहिँ इमो पनि छ, भाइबर पनि छ, बुझ्नु न।
हजुर।
त्यसले गर्दा मजाले त्यहाँ कुरा गर्न सकिन्छ र नबुझेको कुराहरू बताउन सकिन्छ। म चाहिँ उत्साह दिन चाहन्छु अझ झन् यङ जेनेरेसनलाई, के गर्ने कसो गर्ने भइरहेको हुन्छ कि बिचरा पढ्छ, जागिर पाउँदैन, कसै गर्ने होला होइन।
हजुर। हजुर।
मैले चाहिँ यही नै छ, डलर आफ्नै देशमा छ भनेर सिकाएको छु, यही छ भने धेरै नयाँ नयाँ कुरा सिकाउँछु, बताउँछु, यस उत्साह प्रेरणा दिन्छु, कतिलाई मद्दत पनि गर्नुपर्नेको ठाउँमा मद्दत गर्छु पनि होइन।
हजुर।
धेरैजनालाई अब कति लगानी गरिदिएको पनि छु मैले, किन म पीडित भएको थिएँ कि एक दिन, कसैबाट लगानी गर्ने सब पैसा नहुँदा रुँदै थिएँ, एउटा गिटार किन्ने पैसा नहुँदा मैले 7 महिना प्रार्थना गर्दाखेरि, 6 महिना प्रार्थना गर्दा एउटा गिटार निःशुल्क पाएको थिएँ।
हजुर। हजुर।
कस्तो दुःखले सिकेको थिएँ। तर त्योमा चाहिँ हाम्रो छोराछोरीहरू भाइ बहिनी नपरोस् होइन भनेर उत्साह र प्रेरणा गर्न चाहन्छु।
हजुर।
र सन्डे स्कुल भने मैले पहिला नानीहरूको धेरै गर्दाखेरि सिकाइरहन्थेँ कुराहरू पनि, अहिले त अब हाम्रै नानीहरू पनि छ, अब भाइहरू पनि राखेको छु मैले, छन् हामीसँग सघाउँछ होइन। उत्साह प्रेरणा, हामी सबै मिलेर एक दिन स्वर्ग जानुपर्छ।
हजुर।
तपाईँ अर्को चर्चको, म अर्को चर्चको, अर्को चर्चको, हामी छुट्टिनु हुँदैन क्या, एक हुनुपर्छ।
हजुर।
किन तपाईँले पनि प्रभुकै सेवा गर्नुहुन्छ, मैले पनि प्रभुकै सेवा गर्छु।
हजुर।
हामी क्रिस्चियन चाहिँ एक हुनुपर्छ। यही नाराको साथ क्रिस्चियन आइडल हो, आइडलको लागि बरु तयारी हुनुहोस्।
हजुर।
अहिले कमेन्ट लेख्ने भाइहरू चाहिँ बरु चाहिँ क्रिस्चियन आइडललाई गीत गाउनु तयार हुनुहोस्, किनभने यसको उपहार त ठुलो रकम राखेको छु नि मैले, होइन र है, निकै ठुलो रकममा मैले छुट्याएर राखेको छु, आइडल गर्छु भनेर मैले हो नि त।
हजुर।
तपाईँ अब यो चाहिँ लकडाउन भइहाल्यो, नभए त अडिसन भइरहेको हुन्थ्यो।
हजुर। हजुर।
सिक्किमको लागि सिक्किममै आउँछ, दार्जिलिङको लागि दार्जिलिङमा आउँछ, नेपालको त 2-3 वटा भएकोमा भुटानको पनि जान्छ।
हजुर। हजुर।
यसरी ठुलो लगानी गरेर गरिरहेको छु। यो मेरो एउटा रहर हो।
हजुर।
भाइ बहिनीलाई उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ। कोही कुरा जान्दैन यस्तो कमेन्ट लेख्नुको सट्टामा भाइ बहिनीले बरु के कुरा तपाईँलाई आएन लेख्नुहोस्, मैले जानेको कुरा चाहिँ म तपाईँलाई बताउँछु। यदि मैले त्यो जानेको कुरा छैन, लिङ्क पठाएर भने फलानाबाट हेर है, यसो गर्नु भनेर बताउँछु। कमेन्ट लेख्नु जसलाई पनि आउँछ, बुझ्नु भएन? कमेन्ट एकछिन लेख्दामा तपाईँ ठुलो हुँदैन, तपाईँलाई पनि कमेन्ट अर्को साथीहरूले उत्तर दिइहाल्छ नि, बुझ्नु भएन? दुईजना लेख्छ, 20जनाले उत्तर दिन्छ। किनभने मसँग त अब काम हेरिरहेको छ, माया गर्ने थुप्रै छन् नि, एकजना लेख्छ 10जना उसलाई हालिहाल्छ उत्तर दिइहाल्छ, नमजा हुन्छ त्यसो गर्दाखेरि।
हजुर।
ठिक छ, नबुझेको कुरा लेख्न सकिन्छ, तर उत्पटाङमा आएर नगर्नुहोस्, उत्तर आउँछ। उत्तर चाहिँ फेसबुकबाटै आउँछ, म त डराउँदिनँ, लजाउँदिनँ। एउटा भाइले के भन्छ, नामै तोक्दिनँ हुन्थ्यो नि बरु भन्दा, नाम पनि तोक्नु पऱ्यो नि, को कोले के के गरेर तोक्नु सक्छ, तर त्यो त साह्रै ठुलो बेइज्जती हुन्छ। त्योमा जान खोजेकै होइन म, मैले त डाक्छौ गर्न खोजिरहेको, विकृति चाहिँ हटाउनुपर्छ ल। एलसदाको परमेश्वरको चाहिँ अधिकार छ मलाई, किनभने म पनि एलसदाको एउटा अङ्ग हुँ, बुझ्नु भएन? एलसदामा दाग लाग्न दिनु हुँदैन भन्ने चाहिँ मेरो सोच हो। यति भन्दै कसैलाई बिजायो भने भुल भए माफ पाऊँ, दया भए जवाफ पाऊँ। जय मसीह।
आदरणीय दर्शकहरू, यो समयसम्म तपाईँले हाम्रो कार्यक्रम हेरिदिएर साथ दिनुभएकोमा र तपाईँलाई धन्यवाद दिँदै र हाम्रो डाक्टर साहब सुभाष सुब्बा लिम्बू, विगतका दिनहरूमा मैले सुभाष सुब्बा मात्रै भनेका थिएँ, मलाई कमेन्ट पनि आएको थियो, सुभाष सुब्बा लिम्बू हो उहाँको पुरा नाम।
सुभाष सुब्बा लिम्बू हो।
र उहाँलाई पनि म आफ्नो अमूल्य समय व्यस्तताका बावजुद पनि हाम्रो च्यानलको निम्ति दिनुभएको निम्ति म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह। हामीले चाहिँ राम्रो परमेश्वर उत्साहजनक वचन हुनुपर्छ भनेर चाहिँ मैले त्यो कुरा भन्छु होइन। यो अहिले चाहिँ।